अनि हुँदैन त विरोध? जनता किन सडकमा आए? गणतन्त्रको विरुद्धमा किन नारा लाग्यो? राजा आऊ देश बचाऊ किन भने? यिनै विषयहरूमा मथिङ्गल खियाउँदैछन् गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले। अनि कानुन के बनाउँदैछन्? पूर्व विशिष्टहरूलाई आजीवन आवास सुविधा, भत्ता, भरण पोषण, गाडी सुविधा, पिए सुविधा, अधिकृत सुविधा, लुट, जति लुट्छौ लुट, तिमीहरूलाई कानुनले निषेध गर्दैन। दर्शकवृन्द, पञ्चायत काललाई अथवा सक्रिय राजतन्त्र काललाई भन्ने गर्छन् गणतन्त्रवादीहरूले कि राजपरिवारका सदस्यहरूले जन्मेदेखि भत्ता खान्थे, जन्मेदेखि नै उनीहरूको पारिश्रमिक तोकिन्थ्यो। तर हुन के गइरहेको छ त भनेपछि राजपरिवारका सदस्यहरू त निश्चित सङ्ख्या थियो, त्यो सङ्ख्याभन्दा कैयौँ गुणा राज्यले पाल्नुपर्ने सङ्ख्या विकसित गराउँदैछन्। अहिले कानुन निर्माण हुँदैछ। त्यो कानुनले के गर्दैछ? प्रत्येक भुपूलाई बाँचुन्जेलसम्म भत्ता पाल्नुपर्ने भयो राज्यले। राज्यको आम्दानीको स्रोत के हो? कुनै उद्योग धन्दा छैन, कुनै उत्पादन छैन। त्यही हो, जनताले ट्याक्स तिर्छन्, जनताले तिरेको ट्याक्सबाट पूर्व भिआइपीहरूलाई पाल्ने योजनामा गइराखेका छन् राजनीतिक दलका नेताहरू। पूर्व भिआइपी भन्नासाथ आफूहरू प्रधानमन्त्री भइसके तिनै हुने हुन् पूर्व, फेरि राष्ट्रपति भए तिनै हुने हुन् पूर्व, उपराष्ट्रपति भए तिनै हुने हुन् पूर्व, सभामुख बने तिनै हुने हुन् पूर्व सभामुख, पूर्व उपसभामुख। यी सबै लुटको धन फुपूको श्राद्ध भनिन्छ नि, किंवदन्ती छ। यही प्रवृत्तिलाई अगाडि सारिरहेका छन् अहिलेका गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले। भन्नुहोस् दर्शकवृन्द, गणतन्त्रलाई अलोकप्रिय कसले बनाइरहेको छ? यिनैले कि अरू कसैले? कि राजाले? राजाकै कारणले हो कि यो कानुन बनाउन थालेको पनि?